आजको यस मार्गनिर्देशन तथा विदाई कार्यक्रमका सभापति, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षासेवी व्यक्तित्व आदरणीय मोहन प्रसाद प्रजापति सर, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष तथा वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्से रोहितज्यू, आदरणीय प्रिन्सिपल सर, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, उपस्थित विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, विद्यालयका शुभचिन्तकज्यूहरू, शिक्षक शिक्षिका साथीहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक अभिवादन, नमस्कार। प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम तपाईहरू एसईई परीक्षामा उत्तीर्ण हुन सफल हुनुभएकोमा हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु। विद्यालय परिवार तथा तपाईका आमा बुवाको लगानी र अपेक्षा अनुसारको प्रतिफल हासिल गर्न सफल हुनुभएकोमा तपाईहरू सम्पूर्णलाई मनैदेखि हार्दिक आभार व्यक्त गर्दछु। तपाईहरूले आफ्नो क्षमता र मेहनत अनुसारको नतिजा प्राप्त गर्नुभएको छ भन्ने मेरो विश्वास छ। यदि कसैलाई मैले सोचे अनुसारको जीपीए आएन भन्ने लागेको छ भने पनि निराश नहुनुहोला, किनकि यो परीक्षा तपाईको जीवनको अन्तिम परीक्षा होइन, मात्र सुरुवात हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले व्यावहारिक जीवनमा अनेकौं परीक्षाको सामना गर्नुपर्नेछ। ती सबै परीक्षामा यसै गरी सफल हुँदै जानुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। एसईई उत्तीर्ण गरेसँगै तपाईहरूले अब आफू भविष्यमा के बन्ने हो सोही अनुसारको विषय पढ्नुहुनेछ। तर विषय छान्दा आफ्नो रुचि र परिवारको अवस्था तथा देश र समाजको आवश्यकता अनुसारको विषय पढ्नुहोला। त्यसले गर्दा तपाईलाई त्यो विषय बोझ नभई खेल जस्तो लाग्नेछ भन्ने कुरामा मेरो विश्वास छ। त्यसैले तपाईहरूले विषय छनौटमा ध्यान पुर्याउनु हुने नै छ। राम्रो जीपीए आउँदैमा जसरी पनि विज्ञान विषय पढ्नुपर्छ वा त्यस्तै विषय पढ्नुपर्छ भन्ने छैन। हाम्रो देशलाई अन्य विषयका ज्ञाताहरूको पनि आवश्यकता छ। तपाईहरूले जुन विषय पढे पनि त्यसमा विशेषज्ञ बन्नुभयो भने तपाईले यही देशमा कामको चिन्ता मान्नुपर्ने छैन। अवसरले तपाईको ढोका ढकढक्याउनेछ। आज हामी विदाई कार्यक्रममा छौँ। विदाई शब्द सुन्दा मन भारी हुन्छ। कति छिट्टै तपाईहरूसँगका 13 वर्ष बिते भने जस्तो लाग्छ। तर हामीबाट बिदा भएर उच्च शिक्षा अध्ययन गरी समाजको गहना बन्ने कुरा सम्झँदा मन हर्षले पुलकित हुन्छ। 13 वर्ष बाल विकासको बाल बगैँचामा हुर्केर अब समाजका विविध क्षेत्रमा फक्री फुली सुवास छर्नुहुनेछ र आफू हुर्केको बगैँचा र हुर्काउने मालीलाई भुल्नुहुने छैन भन्ने विश्वास लिएको छु। मिलन बिछोड जीवनका संयोग हुन्, तर तपाईहरूसँगका मिठा पलहरू सधैँ ताजा रहनेछन्। आशा छ तपाईहरू जहाँ पुग्नुहुनेछ त्यहाँ त्यहाँ हाम्रा आदरणीय प्रिन्सिपल सरले सधैँ भन्ने गर्नुभए चाहिँ हाम्रो बाल विकासपन अर्थात् बाल विकास कल्चरलाई भुल्नुहुने छैन। तपाईहरूलाई मनभरिको शुभकामना। उपस्थित सम्पूर्ण महानुभावहरू, अब म हाम्रो यस वर्षको नतिजाको सार प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस वर्ष हाम्रो विद्यालयबाट 53 जना विद्यार्थी भाइबहिनीहरू एसईई परीक्षामा सहभागी हुनुभएको थियो। उहाँहरू 53 जना नै उत्तीर्ण अर्थात् अहिलेको परीक्षा प्रणाली अनुसार ग्रेडेड हुन सफल हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई पुनः एकपटक हार्दिक बधाई। 53 जना विद्यार्थीहरूमध्ये 21 जना अर्थात् 39.62% विद्यार्थीहरूले 3.6 भन्दा माथिको जीपीए प्राप्त गर्न सफल हुनुभएको छ भने 15 जना विद्यार्थी भाइबहिनीहरू अर्थात् 28.30% विद्यार्थीहरूले 3.2 देखि 3.59 जीपीएसम्म प्राप्त गर्न सफल हुनुभएको छ। यसरी हेर्दा 36 जना विद्यार्थी भाइबहिनीहरू अर्थात् 67.92% विद्यार्थी भाइबहिनीहरूले अब्बल ग्रेड हासिल गर्न सफल हुनुभएको छ। त्यसै गरी 16 जना विद्यार्थी भाइबहिनीहरू अर्थात् 30.19% विद्यार्थीहरूले 2.8 देखि 3.19 जीपीए प्राप्त गर्न सफल हुनुभएको छ भने एकजना अर्थात् 1.87% विद्यार्थीले 2.77 जीपीए प्राप्त गर्न सफल हुनुभएको छ। यसरी हेर्दा हाम्रो विद्यालयको यो वर्षको औसत जीपीए 3.42% रहेको छ, 3.42 रहेको छ। आज मात्रै भक्तपुर नगर शिक्षा शाखा भक्तपुरले प्रकाशित गरेको भक्तपुर नगरपालिकाभित्रका संस्थागत विद्यालयहरूको उत्तीर्ण प्रतिशत र विद्यार्थी सङ्ख्याका आधारमा हामी पहिलो स्थानमा पर्न सफल भएका छौँ। यसको लागि सम्पूर्णलाई हार्दिक बधाई। उपस्थित महानुभावहरू, अब म हाम्रो विद्यालयले विद्यालयको नतिजा राम्रो बनाउन र विद्यार्थीहरूको चौतर्फी विकासमा टेवा पुर्याउन गरेका केही प्रयासहरूको सामान्य चर्चा गर्दछु। हाम्रा आदरणीय प्रिन्सिपल सरले बारम्बार भन्ने गर्नुहुन्छ, एक दुईजना विद्यार्थीहरूलाई मात्र उनीहरूले बोक्न नसक्ने भार बोकाएर विद्यालयले त्यसको जस लिने वा होहल्लाको सामग्री बनाउने भन्दा सम्पूर्ण विद्यार्थीलाई सक्षम बनाउन प्रयास गर्नुपर्छ। हामी विद्यालय परिवार उहाँको यही कुरालाई मनन गरी सम्पूर्ण विद्यार्थीहरूको सकारात्मक नतिजाका लागि प्रयासरत छौँ। गत वर्ष अर्थात् एसईई ब्याच 2080 का विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो नतिजा ल्याउनका लागि हामीले गरेका केही प्रयासहरू यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। अतिरिक्त क्रियाकलाप। हामीले हरेक शुक्रबार अर्थात् विभिन्न अवसर तथा महान व्यक्तित्वको जन्म जयन्तीको अवसर पारेर सृजनात्मक लेखन, वक्तृत्व कला, वाद विवाद, साहित्य वाचन, प्रवचन, साहित्य गोष्ठी लगायतका क्रियाकलाप वर्षभरि सञ्चालन गर्यौँ। विभिन्न ठाउँको स्थलगत अवलोकन भ्रमण पश्चात विद्यार्थीहरूलाई रिपोर्ट तयार पार्न लगाई प्रोजेक्टर मार्फत रिपोर्ट प्रस्तुत गर्न लगायौँ। त्यसका साथै विभिन्न ठाउँमा हामीले अवलोकन भ्रमणका कार्यक्रम राख्यौँ। विद्यार्थीहरूलाई उपत्यकाका विभिन्न सांस्कृतिक तथा ऐतिहासिक महत्त्वका स्थलहरूको अध्ययन भ्रमण गरायौँ। उपत्यका बाहिर चितवन र बन्दीपुरमा शैक्षिक भ्रमण लग्यौँ। खोप कलेज, खोप उच्चमा, खोप मावि, खोप इन्जिनियरिङ कलेज लगायत विभिन्न शैक्षिक संस्थाहरूले गरेका शैक्षिक प्रदर्शनीहरूमा भाग लियौँ। विभिन्न समयमा बैंक, सहकारी तथा वित्तीय संस्थाहरूको अध्ययन भ्रमण सम्पन्न गर्यौँ। इसानको आयोजनामा भएको एसईई दिने विद्यार्थीहरूका लागि मार्गनिर्देशन तथा उत्प्रेरणा कार्यक्रममा सहभागी गरायौँ भने विभिन्न विषयका विषय विज्ञ बोलाई कक्षा सञ्चालन गर्यौँ। यसका साथै भाइ बहिनीहरूको नतिजा राम्रो बनाउनका लागि हामीले अतिरिक्त अर्थात् थप कक्षाको पनि व्यवस्था गर्यौँ। पाठ्यक्रम विकास केन्द्रले माध्यमिक शिक्षा कक्षा 9 र 10 का लागि 7वटा विषय र सोही अनुसारको पाठ्य घण्टा निर्धारण गरेको भए तापनि हामीले दैनिक 8 पिरियडको रुटिन तयार पारी विद्यालय समयमा नै गणित र विज्ञानका लागि थप 1 पिरियड पढाउने वातावरण बनायौँ। विद्यार्थीहरूको आवश्यकता र अभिभावकको मागका आधारमा त्रैमासिक परीक्षापछि, प्रथम त्रैमासिक परीक्षापछि अर्थात् भाद्र महिनादेखि नै बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म थप कक्षा सञ्चालन गर्यौँ। परीक्षा अघि वा विभिन्न समयमा विद्यार्थीहरूलाई उत्प्रेरित गर्न हामीले हाम्रा आदरणीय प्रिन्सिपल सरबाट मार्गनिर्देशनात्मक कार्यक्रमहरू सञ्चालन गर्यौँ। विद्यार्थीको पढ्ने बानीलाई निरन्तरता दिन हरेक लामो बिदामा पुस्तकालयबाट अनिवार्य रूपमा एउटा एउटा पुस्तक लगी अध्ययन पत्र तयार पार्न प्रेरित गर्यौँ। साथै हरेक बिदापछि क्लास टेस्ट, बोर्ड टेस्ट जस्ता परीक्षा सञ्चालन गर्यौँ भने एसईई परीक्षाको केही महिना अघिदेखि हरेक शुक्रबार र शनिबार परीक्षा सञ्चालन गर्यौँ। विद्यार्थीको चौतर्फी विकासका लागि समय समयमा साहित्य लेखन प्रतियोगिता, खेलकुद प्रतियोगिता, नृत्य प्रतियोगिताका कार्यक्रमहरू सम्पन्न भए। विद्यार्थीहरूमा सृजनात्मक सिप विकास गराउन बाहिरबाट विज्ञ ल्याई 3 दिने कथा लेखन कार्यशाला सञ्चालन गर्यौँ। विद्यार्थीहरूका घरका गतिविधि बुझ्न र विद्यालयले सञ्चालन गरिरहेका गतिविधिबारे जानकारी दिन समय समयमा अभिभावक भेला तथा त्रैमासिक र बाहिर सञ्चालन हुने परीक्षाको नतिजा अभिभावकको उपस्थितिमा मात्र वितरण गर्ने र पृष्ठपोषण दिने व्यवस्था मिलायौँ।
विद्यालयको प्रगति तथा विद्यार्थीहरूका समस्या तथा समाधानका उपायबारे छलफल गर्न हामीले विगतदेखि नै हरेक जसो शुक्रबार शिक्षक शिक्षिकाहरूमाझ बैठक, छलफल तथा अन्तर्क्रिया गर्ने परम्परा नै बसालेका छौँ। यो निरन्तर चलिरहेको छ र चलिरहनेछ। विद्यालय व्यवस्थापन समितिको सफल व्यवस्थापन, आदरणीय प्रिन्सिपल सरको कुशल नेतृत्वमा हरेक चुनौतीलाई सजिलै पन्छाउँदै विद्यालयको विकास र विद्यार्थीको सिकाइ स्तर उकास्न हामी निरन्तर प्रयासरत छौँ। सायद यसैको प्रतिफल यो नतिजा हो भन्दा फरक नपर्ला। आगामी दिनमा पनि यस्ता अभ्यास गर्दै जानेछौँ। आज बिदा भएर जाने तपाईँ सम्पूर्ण विद्यार्थीलाई पुनः एकपटक बधाई तथा शुभकामना। धन्यवाद, नमस्कार।